अनि के छ हालखबर नयाँ हलिचली भन्ने कता आजभोलि?
हल्ली त ठिकै छ, चल्ली त भएन, बाँकी नै छ।
भोटिनी पनि काठमाडौँ, हाब्रे पनि काठमाडौँ, सब काठमाडौँ यार, मै मात्र पोखरा दाइ।
तपाईँलाई कति मुटु पोले होला है, कतै गयो कि भनेर।
के ग्यास्ट्रिक थोरै भयो मलाई?
ज्योति मगरसँग गेम खेल्नु पर्ने, के भिडियो खिच्नुपर्ने?
हो, लुङ्गीभित्र घुसाइदिले यार।
अनि त्यो राम्रो हुन्थ्यो नि,
हजुर,
त्यो राम्रो हुन्थ्यो नि।
लुङ्गीभित्र घुसाइदिले यार, मलाई भर पनि लाग्दैन यार।
तर साँच्ची नै तपाईँ र चियावालीको झगडा पऱ्यो हो?
झगडा भने म त के झगडा गर्ने, म त जोडे पनि जोड्न सक्छ, तर श्रीमतीले नबोल भन्छ यार।
होइन, यो एउटा कुरा चाहिँ मैले बुझ्न नसकेको, तपाईँ जोसँग पनि जोड्दाखेरि ओइ को आयो नयाँ मान्छे आयो यार, thank you so much. तपाईँ जो पनि नयाँ केटीसँग अलि 2-4 महिना यसो घुलमिल हुने बित्तिकै भाउ बुहारी डराउने किन?
हेर्नु सक्छ हिरो खोज दिने हुनु कि कतै गएर काण्ड निकाल्छ कि भनेर होला,
अनि तपाईँ नभेटिकन कसरी काण्ड निस्किन्छ र?
मलाई थाहा छैन।
अनि कि त भेट्नु पर्यो,
अब केटी जिस्किन खोज्छन्, नजिक नजिक आउन खोज्छन्, अब कन्टेन्ट भन्ने कुरा श्रीमतीले नबुझ्ने। अब अलिअलि अलिकति भ्युवर्स आउने केटीहरूसँग बोल्न बन्द लाग्दैछ, यत्र आउँछ भ्युवर्स।
भिसी कल त गर्नुहुन्न नि,
आजकल भ्युवर पनि सुक्या, गिफ्टहरू पनि सुक्या।
अब भिसी त गर्नुहुन्न नि तपाईँले।
कोसँग गर्नु त यार घर आयो त्यस बरु कलेक्सनसँग बरु पहिला पहिला बोल्थेँ, चियावालीसँग त अहिलेसम्म बोलेको छैन यार त यार, अप्ठ्यारो लाग्छ।
को फेरि कलेक्सन भने फेरि?
सुतेको मान्छेलाई उठाउन र सुतेको नाटक गर्ने मान्छेलाई उठाउन गाह्रो छ
तर कन्फर्म त्यो चाहिँ हुनसक्छ क्या, नत्र भने त त्यस्तो हुनु नपर्ने हो, किनभने
जानेर पनि यार। होइन यस्तो क्या, अब चियावाले पनि जिस्किने बेलामा अलिकति घरिघरि ओभर जिस्किन्छ, श्रीमतीलाई मन पर्दैन। अब कन्टेन्ट मात्र हो भनेर पनि घरकोले नबुझ्ने, उसले पनि अब ओभर भइदिने नि, यत्राको हुन्छ नि।
तर तपाईँ सबैभन्दा बेस्ट चाहिँ त्यो के अरे त्यो एउटा ऋतु कि के बहिनी छ नि, उसँग खेल्नुहोस्। यस्तो खालको म डाइरेक्सन गरिदिन्छु, एउटा गीत बनाउने, कलौटे यतातिर तपाईँ यतातिर, दुईजनाको कम्पिटिसन कसले जित्ने हो। कलौटे यतापट्टिबाट टुटुङ टुङ ढिस भन्दै हार्ली डेभिडसनमा आउने होइन, पुरा टोपी लाएर ट्याक्क लाएर गुन्डाको जस्तो लेदरको ज्याकेट लामो, अनि तपाईँ यतातिरबाट त्यो सेतो र उलाएर तपाईँ घोडामा टक्राक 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 आउने होइन, अनि बिचमा ऋतु राख्ने होइन, यता जाने कि उता जाने कता जाने भनेर अनि ट्याक्क लाएर त्यसरी। के भन्नुहुन्छ यसमा?
गदाला घोडा बसेको सुहाउँछ र
हजुर
म जस्तो गदाला घोडा बसेको सुहाउँछ र
तपाईँलाई सुहाउँछ आस्का welcome सुहाउँछ त, तपाईँले ट्याक्क जुङ्गा सुङ्गा यसो गरेर अनि ट्याक्क घोडामा ट्याक्क टक्राक टक्राक गरेर आउने क्या, त्यो सानो खालको त्यो बोका जत्रो घोडामा होइन क्या, अलिक ठुलो घोडामा तपाईँ चढेकै बोका जत्रो घोडामा चढाएको थियो अस्ति त।
त्यो थाहा भयो।
अनि
ऋतुसँग त नखेल्ने, कन्ट्रोभर्सीमा फसिन्छ यार।
कहाँ त्यो खेलेर कसरी कन्ट्रोभर्सीमा फैलिन्छ?
उसको गीत सुन्नुभयो कहिले?
त्यो त राम्रो छ नि।
गाई कालो गाईको दुध सेतो
अर्को त्यो कि चाहिँ तपाईँ उसको गीतमा खेल्नुहोस्, त्यो एउटा के अरे कसको को गर्छ त्यसले, पाण्डे एउटा पाण्डेको के अरे कमेडी गर्छ नि अर्को एउटा,
को हो?
त्यो यस्तो यस्तो चुप्पो चुप्पोवालै कमेडी पाण्डे भन्ने छ त्यो एउटा, त्यसकोमा नि हुन्छ।
खै शिव पाण्डे भन्नु होइन यार।
मल्टी ट्यालेन्टेड उहाँको नाम
ए मैले चिनेँ उहाँलाई।
चिन्नुभयो?
उहाँले खेल्नु भएर म्युजिक भिडियो।
उही उहाँले आफैले गीत गाउनुहुन्छ अनि आफै खेल्नुहुन्छ।
आजकल सबैजना सेलिब्रिटी नै त हो।
Thank you so much, thank you Sky, thank you.
Prakash सपतले आफै गएर आफै नाच्ने,
हजुर
प्रकाश सपत आफै गएर आफै नाच्ने, ज्योति मगर आफै गएर आफै मोडलिङ गर्ने, अरू के छ अरे? सबैले आफै गाउने, आफै मोडल त अब भैँसी हान्न गयो हुन्छ।
भैँसी किन हान्नु पऱ्यो, ममा हाने भइगयो नि।